राष्ट्रपति रामचन्द्र पौडेल र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच भेट। जनतामा असन्तुष्टि बढ्ने बारे पौडेलको चिन्ता। आज दाहालसहित प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापतिबीच संक्रमणकालीन न्यायको विषयमा छलफल। नेपाल भारत सम्बन्धलाई प्रगाढ बनाउन पार्टी प्रतिबद्ध रहेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। कूटनीतिक विषयमा समाचार बनाउँदा आधिकारिक धारणा बुझ्न सञ्चार माध्यमहरूलाई अनुरोध। वर्तमान व्यवस्था रोइतीबाट सार्वभौम नागरिक हुन रगतसँग साटेको उपलब्धि भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। खराबलाई दण्डित गर्ने अधिकार यही व्यवस्थाले दिएको जिकिर। एमसीसी परियोजनालाई निरन्तरता दिन लागि भन्दै विप्लव नेतृत्वको नेकपाको आपत्ति। नेपालको संविधान तथा कानून मातहत रहेर सुनिश्चितता गरेर मात्रै अघि बढ्ने अनुरोध। संविधान विरुद्ध हुने गतिविधि सही नहुने संविधान सभा परिषद नेपालको ठहर। जनताको अभिमतबाट स्थापित लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्न अपिल। नेपालको गरिब निवारणमा रेमिटेन्सको भूमिका महत्त्वपूर्ण रहेको विश्व बैंकको निष्कर्ष। भविष्यमा सुदृढ आर्थिक वृद्धि हासिल गर्न आन्तरिक अवसरलाई प्राथमिकता दिनुपर्ने उल्लेख। काठमाडौँको कालो पुलमा चलाए महानगरको डोजर। गुठी संस्थान मातहतका जग्गा अतिक्रमण गरेर संरचना बनाएकाले हटाएको संस्थानको भनाई। नागरिक उन्मुक्तिसँग पार्टी एकता र अन्य विषयमा छलफल गर्न जनमत पार्टीले बोलायो राष्ट्रिय परिषद समितिको बैठक। बैठक यही शुक्रबार बस्ने। त्रिवीका 42वटा आङ्गिक र 250 भन्दा बढी सम्बन्ध प्राप्त क्याम्पसमा सोभि निर्वाचन सम्पन्न। 9वटा आङ्गिक क्याम्पसमा हुन बाँकी। त्रिचन्द्र क्याम्पसमा चैत्र 13 मा चुनाव। तयारी नेपाल एयरलाइन्सलाई सुचारू गर्न लिजमा जहाज थप्ने तयारी भइरहेको संस्कृति मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। सबैतिरबाट ध्वजवाहक जहाज नै चढ्न खोज्दा समस्या भएको जिकिर। अस्पताल बनाएर मात्रै नहुने भन्दै क्षमतावान चिकित्सक उत्पादन गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। उपत्यका बहेर गएर सेवा गर्ने अठोट जरुरी रहेको जिकिर। विगत 5 महिनादेखि तलब नपाएको भन्दै शिक्षकहरूले गराए काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण। तलब नपाएपछि दैनिकी चलाउन कठिन भएको भनाई। सन् 2030 सम्म क्षयरोग अन्त्यका लागि निर्णायक कदम चाल्नु WHO को आह्वान। सन् 2023 मा 95,000को मृत्यु भयो र समुदायमा रोगको प्रभाव बढ्दै गएको ठहर। अघिल्लो 6 कारोबार दिन लगातार घटेको सेयर बजार सोमबार बढ्यो। अघिल्लो दिनको तुलनामा आज 30.52 ले बढ्यो। अमेरिकी ग्रीन कार्ड र भिसा लिएका आप्रवासीहरूको मोबाइल लगायत डिजिटल डिभाइसहरू समेत जाँच गरिँदै ट्रम्प प्रशासनको नीति विरुद्ध मत राख्ने आप्रवासी निशानामा। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले गरे सदन विघटन। आगामी अप्रिल 28 मा उपचुनाव गर्ने घोषणा। प्रधानमन्त्री कप क्रिकेटमा मधेस र गण्डकी बीचको खेल ड्र। दुई टिमले 1-1 अङ्क बाँडे। गण्डकीका अर्जुन कुमारद्वारा शतक प्रहार।